नमस्कार हजुर साथीहरू सबैमा। आज हामी केराबारी 1 नम्बर वडा कार्यालय पाटी गाउँबाट विविध कार्यक्रमहरू लिएर हामी हाम्रो केराबारी गाउँपालिका वार्ड नम्बर 1 का ज्येष्ठ नागरिक, असहाय, अशक्त, विपन्न नागरिकहरूलाई यो कठाङ्ग्रिँदो हिउँदको जाडोबाट जोगाउनको लागि न्यानो सिरक जिल्ला प्रशासन कार्यालयको संयोजनमा माग गर्ने गरी जिल्ला प्रशासन कार्यालय मोरङमा गएका छौँ। त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग चाहिँ भेटेर आफ्नो मागपत्र बिसाएर आज हामी यो हेर्नुहोस् त हाम्रो सडक पूर्वाधार, विविध पूर्वाधार विकास प्रदेश कार्यालयमा हामी अध्यक्षज्यू र म छौँ।
ए भिडियो।
यहाँ पनि हामी भेटेर हाम्रो ठाउँको समृद्धि विकासको लागि छलफल गरेका छौँ। त्यस पछाडि अब हामी बिराटनगरबाट क्रमशः केराबारी बिराटचोकतर्फ आउँदैछौँ। आज हाम्रो बिराटनगर भ्रमणको छोटो यात्रा भनौँ अथवा चाहिँ नि ब्लग तपाईँहरू माझ लिएर आएका छौँ। कस्तो लाग्छ अब हामी यात्राको क्रममा कस्तो देखिन्छ यो ठाउँ? अहिले एकदमै मङ्सिर जाँदो अवस्थामा चिसो मौसम तराईमा पनि रहेको छ। भर्खरै हुस्से लागेर अलिअलि उग्रेको मात्रै छ, त्यति राम्रो चाहिँ देखिँदैन। र पनि कस्तो छ त हौ तराईतिर मौसम भन्ने कुराको अपडेट पनि हुन्छ, तपाईँहरूलाई जानकारी गराउँदैछौँ। हामी अहिले क्रमशः बिराटनगर छोडेर भनौँ बिराटनगरको मुख्य सडक, भित्री सडकको चाहिँ मुख्य सडकमा आइपुगेका छौँ। तपाईँहरू देख्दै हुनुहुन्छ कति राम्रो डिभाइडरहरूले चाहिँ सजी सजाउ छ बिराटनगर। यो चाहिँ सिधै महेन्द्र चोकबाट इटरी हुँदै धरान जाने सडकभन्दा अलिकति भित्रको मेन रोड हो। तपाईँले देख्दै हुनुहुन्छ। अब हामी ठ्याक्कै यहाँ मासतिर नेता चोक आइपुग्न लागेका छौँ। नेता चोकबाट हामी फेरि यता सिधै हरैजा मोड हुँदै बिराटचोक निस्किने बाटोतर्फ अगाडि बढिरहेका छौँ। हामी अहिले एकदम नेता चोकको नजिक आइपुगेका छौँ। तपाईँहरूलाई त्यहाँबाट चाहिँ हामी युटर्निङ घुमाएर लैजानेछौँ। बिराटनगरको वातावरण यस्तो छ, एकदमै चिसो छ। तराई भनेर नहुने रहेछ। हामी त चैत वैशाख जेठ असारमा मात्रै तराईको आनी बानी बुझेका थियौँ नि त, तर एकदमै चिसो हुने रहेछ साथीहरू यहाँ त तराईमा त। अब यहाँबाट ठ्याक्कै नेता चोक आयो, यहाँबाट हामी घुमेर पूर्व उत्तरतर्फ लाग्छौँ। यहाँ छेउमा अगाडि तपाईँको सिङ्गिया खोला पर्छ, अत्यन्तै बिराटनगरको ठुलो खोला। र यसमा चाहिँ इन्जिनियरहरूले कमालको दृश्य नै देखिने गरेको यहाँको चाहिँ ब्रिजको चाहिँ डिजाइन गर्नुभएको रहेछ। देख्नुहुन्छ पुरानो ब्रिजलाई डाउनबाट लैजानु भएको छ, क्रमशः बाटो डाउन हुँदै गयो नि त, अनि नयाँ ब्रिज चाहिँ माथि हाइटबाट यसरी चाहिँ म्यानेज गर्नुभएको रहेछ। पछि क्रमशः यो पुरानो ब्रिज चाहिँ थोत्रे भइसकेपछि अनि त्यो नयाँ ब्रिजकै हाइटमा बनाउने होला भन्ने हामीलाई लाग्छ। अहिले हामी घिनाघाट पुल तरेर फेरि आफ्नो यात्रालाई अगाडि बढाइ नै रहेका छौँ। अब हामी यो बाटो हुँदै बिराटचोकतर्फ लाग्छौँ। यत्रो हाइवे भएको छ। पछिल्लो समय मोरङमा निकै द्रुत गतिमा विकासहरू भएको हामी देख्छौँ। यो सडकलाई हेर्दाखेरि पहिला वान वे सडक भएको यो बिराटनगर बिराटचोक सुन्दर हरैजा हुँदै आउने सडक अहिले 4 लेनको देख्दैछौँ हामी। 4 लेनमा चाहिँ निर्माण भइसकेको छ भन्नाले अब फाइनल्ली यसका सम्पूर्ण सडक मापदण्डका कुराहरू चाहिँ यहाँ बाँकी नै देखिन्छ। ठाउँ ठाउँ कुनै कुनै टुक्रा एक स्टेपदेखि अर्को स्टेप गरेको पिचहरू जोड्नलाई बाँकी देखिन्छन्। हेर्नुभयो नि त, देख्नुभयो नि त, यहाँ पिच हाल्न बाँकी छ कालो गर्नलाई। लगायत मलाई लाग्छ 70% यो सडकको चाहिँ निर्माण कार्य सम्पन्न भएको हुनपर्छ। हामीले यहाँ यात्रा गर्दा देखिने अब थोरै कलरिङ अनि सडकका चाहिँ डिजाइनहरू, सूचनाहरू, अब जस्तो सडकमा राखिने मापदण्ड अनुसारका चिजबिज चाहिँ यहाँ छैनन्। बाँकी कुराहरू धेरै नै स्तरोन्नति भइसकेको छ यो सडक। हामी निरन्तर उकालो लागिरहँदाखेरि बिराटचोक आइपुग्न लागेका छौँ। बिराटचोक नजिकै चाहिँ बाटोको निर्माण कार्य अलिक सुस्त भएको देखियो। यो पुरानै पिच हो, नयाँ मापदण्डको सडक चाहिँ यहाँ अलिकति बनिरहेको देखिएको छैन। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ? चाउरी चिलिम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत पनि छ। विद्यालय छुट्टीको समय हुँदैछ नि त, अब बेलुकाखेरि भइसक्यो। हामी 2 बजे बिराटनगर पुगेर अब हामीले।
चाहिँ जिल्ला प्रशासन कार्यालय मोरङमा, त्यस पछाडि हामी पूर्वाधार विकास कार्यालयमा घुम्दै आफ्ना कुराहरू राख्दै अन्तर्क्रिया गर्दै आउँदाखेरि ढिलो भएर अहिले हामी करिब करिब 4 बजे वरपरको अवस्थामा छौँ। अहिले विराट चोकको एकदमै चर्चित होटल स्वाद होटल, मैले विज्ञापन गर्न खोजे होइन, त्यो एकदमै राम्रो होटल, त्यसको अगाडि आइपुगेका छौँ। र अब हामी आफ्नो गन्तव्यमा जाने क्रममा चाहिँ फर्किने क्रममा हामीसँग बाइकमा तेल कम भएको कारण तेल लगाउने क्षेत्रतिर जाँदैछौँ। देख्दै हुनुहुन्छ आज त महेन्द्र हाइवे पनि एकदम चिसोले होला, सुनसान जस्तै छ नि त, एउटा एउटा बाइकहरू गाडीहरू कुदिरहेका छन्। बेलुकाखेरि भएर पनि होला, हुन त काठमाडौँ जाने नाइटहरू एकदमै हिँड्ने बेला चाहिँ भइसकेको छ, तर पनि सुनसान चाहिँ लाग्छ आज के भएर हो, नत्र भने यो अति व्यस्त रहने सडक हो, अत्यन्तै व्यस्त बाटो काट्नै गाह्रो हुने सडक हो नि त साथीहरू। यहाँ हाम्रो विराट आयलमा चाहिँ हामी पुग्न लागिरहेका छौँ। फुल ट्याङ्की तेल नहालेसम्म त अब पहाडको यात्रा यहाँबाट गर्नलाई कठिनाइ छ। जहाँ जाँदा पनि इन्धन खर्च त हुने नै भयो। हामी फाइनल्ली हेर्नु त विराट आयलमा आइपुगेका छौँ। यहाँ हामी अब तेल हालेर भोलिको यात्रा चाहिँ हामी पहाडतर्फ हुनेछ, केराबारीबाट सिंहदेवीतर्फ। हेरौँ के कति तपाईँहरूलाई मनोरञ्जन दिन सक्छौँ, के कति जानकारी गराउन सक्छौँ। केही क्षण हामीसँगै रहनुहोला।
बनाउन खोजेको
अब आजको
देखाउँदै पाउँदै आएको। ल सर हाई।
तेल हाल्ने हाम्रो सर हुनुहुन्छ ठ्याक्कै विराट आयलमा, उहाँसँग हामी थोरै भलाकुसारी गरेर तेल लगाइसकेपछि फेरि हामी आफ्नो गन्तव्य केराबारी बजारतर्फ लाग्छौँ। हाम्रो केराबारी बजारमा केही काम छ। अब हामी विराट चोकमा तेल लाउने क्रममै छौँ।